मेरो कोरियाबाट आएको थियो 2800।
हजुर हजुर।
नेपाली 31,000 रुपियाँ। मैले चाहिँ सोल्टीलाई यसरी नबिगार्नु, सिक्किममा भनेको यस्तो एन्जा सेगा लाउने, घाममा एडिडास नाइक नलाउनु भनेर सम्झाएको।
आफ्नो मोबाइलमा व्यस्त। अनि बाउ छोरा पनि यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ, फादर एन्ड सन पनि भ्लगमा। झन् राम्रो हो त। हेलो एभ्रिवान, फेरि पनि मेरो यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको हाम्रो भ्लगमा चाहिँ के हुनेछ भने आज हामी चाहिँ बर्मेकमा गेम खेल्न जाँदैछौँ र हाम्रो पछाडि भाइहरू हुनुहुन्छ।
हो नि।
आजको खतरा खतरा प्लेयरहरू यहाँ देख्न सक्नुहुन्छ मेरो भ्लगमा। केही शब्दहरू भाइहरू आज गेमको बारेमा भनिदिनु त विवेक भाइ।
मेरो भन्दा पनि आज सौर्य भाइको चाहिँ एनर्जी खाले चाहिँ सौर्य भाइलाई सोध्नु पर्यो।
आज सौर्यले गोल हान्ने कि नहान्ने?
हान्ने त कुदाइ कुदाइ 3 जति चाहिँ हान्छु भनेर सोचिरहेको छु।
ल राम्रो। अनि
3 चाहिँ हान्छु म त।
यतिको कन्फिडेन्स हुनु पर्यो है त।
यतिको चाहिँ हुनु पर्यो। अनि सुभाष भन् त,
मेरो समर्थन छ, जित्नुपर्छ, राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
जित्नुपर्छ, सबैको लागि राम्रो हुन्छ। हामीले जित्यौँ भने हाम्रो भिसा बढ्छ, राम्रो हुन्छ, सबैलाई राम्रो, आर्थिक बढ्छ,
पैसा बढ्छ, खेप बढ्छ,
सँगसँगै हाम्रो मनी पनि बढ्छ।
आर्थिक पनि बढ्छ। त्यही भएर अब हामीले
घरमा ऋणै ऋण छ, ऋण तिर्नु पुग्छ आज जित्यो भने।
पुग्छ सबै, त्यही भएर
आइफोन 12 प्रो हराएको छ दाइको जस्तै किन्नुपर्ने छ मेरो चाहिँ।
अब आफ्नो पीडा छ, अब यही हो। तर आज हामीले गेम चाहिँ जसरी भए पनि जित्नुपर्छ कि पर्दैन भन त केटा?
Anyhow win.
Anyhow ल ओके।
आज विन चाहियो हामीलाई।
Anyhow win.
गाउँमा भाइ आज जित्नुपर्छ, यो खेल्नुपर्छ, किनभने आफ्नो गेम छ। अब अस्ति खेलेर रेस्ट गरेर बसिरहेछ, कसैले के गर्नु आफ्नो गेममा त क्या आफूले सकेको त नचाहिने नदिने क्या, धेरै एक्स्ट्रा दिनै पर्दैन क्या, खालि सिरियस गाउँमा चाहिँ सिरियस हुनुपर्छ है। अब यहाँनिर सिरियस भएन, जिस्क्यो उयो भयो भने चाहिँ फेरि रिसाउँछ क्या, यहाँको थाहा छ नि होइन भन्छ, थाहा छ, आइसक्यो, सबै आइसकेको छ।
Serious भयो भने फेरि रुने होइन नि।
त्यो आफ्नो
हाम्रो चाहिँ ल चरी भाइ बोलिदेऊ।
Hello guys, it's me Saurya Limbu. तपाईँहरूले देखिराख्नु भएको छ होला मलाई है। आज चाहिँ हाम्रो भयङ्कर सेकेन्ड म्याच होइन, आज चाहिँ भयङ्कर गेम हुनेछ, लडाइँ हुनेछ, युद्ध हुनेछ है।
अनि
टुटोरको लागि पनि तपाईँहरू आएर मलमपट्टि लगाउनलाई सब्सक्राइब गर्नु पर्यो।
आज हाम्रो गेम कहाँ हो भनिदेऊ न यहाँ भ्लगमा। बर्मेक, बर्मेकमा आज हाम्रो फर्स्ट म्याच हो र हाम्रो फर्स्ट गेम हो।
बर्मेक।
त्यही भएर हामी चाहिँ रेडी भएर यहाँबाट हिँड्न आँट्यौँ। चाहिँ अब गाइज हामी चाहिँ हाम्रो बर्मेकतिर लाग्दैछौँ। हाम्रो पूर्व one of the best midfielder हुन्छ उमेश कार्कीलाई मेरो भ्लगमा स्वागत छ।
होइन, धन्यवाद।
आज हामी के जित्छौँ होला नि?
जित्छौँ, 3 गोल हानेर जितेर आउँछौँ आज हामी।
अन्त ल हामी डेफिनेटली जित्छौँ। अनि यहाँ हाम्रो भाइहरूलाई पनि हाई भन न केटा हो।
Hello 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 hello.
hello hello, all the best, हामी सबैलाई जित्नुपर्छ।
ओके दाजु, आगो हान्नुपर्छ, आगो।
अनि आगो हान्नुपर्छ आज।
तपाईँको आशीर्वाद।
सक्नुहुन्छ सिक्किमको रमणीय भ्यू हो, तपाईँलाई म देखाइरहेको छु। हामी चाहिँ यो गाडीमा गइरहेछौँ, यहाँ हेर्नु सक्नुहुन्छ।
यता अहिले जाने।
हाम्रो ड्राइभर साहबले चाहिँ यहाँ के खान आँट्नुभएको अरे? किन लजाएको होइन? यहाँ हाम्रो मोमो पाक्दैछ। हाम्रो सिक्किमको मोमो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मिठो मिठो खानु पाउनुहुन्छ सिक्किममा मोमो। मोमो बनाएर दिनुहुन्छ। तर आज हाम्रो गेम हुन गएकोले गर्दा हामी चाहिँ मोमो खानु पाइँदैन जस्तो छ।
जस्तो छ।
ल ह्याप्पी बर्थडे मेरो भाइलाई।
Thank you मेरो दाई।
ल अनि आज हाम्रो गेम कहाँ छ भनिदेऊ त।
आज हाम्रो गेम एकदम बर्मेकमा गइरहेको छ।
हामी जित्छौँ।
हामी आज जसरी विन हुनुपर्ने छ।
त्यो त जित्नु पर्यो नि, हामी त डेफिनेटली नै जित्ने हो नि। आज भाइले 2 गोल चाहिँ हान्छ होला, हान्नु पर्यो।
दुई गोल दाईको एक एसिस्टमा दुई गोल चाहिँ हुन्छ होला दाई।
हो। ल हाम्रो यहाँ मिलन भाइ हुनुहुन्छ, आजको फरवर्ड भाइ। आजको गेमको बारेमा
धन्यवाद दाजु, तपाईँको युट्युब च्यानलमा आउँदा एकदम खुसी लागेर आएको छ। सबैलाई म के भन्न चाहन्छु भने केही भन्दिनँ, गर्नु मन लाग्छ भने गर्ने, गर्नु मन लाग्छ नगर्ने।
होइन यहाँ यो अनि यो भ्लगबाट केही भन्नु छ कि आफ्नो मान्छेलाई, आफ्नो प्रिय मान्छे? हाम्रो गाइजहरू चाहिँ यसरी यहाँ बसिरहेछ दाईहरूलाई पर्खेर। दाईहरू चाहिँ अर्को गाडीमा छ, त्यही भएर हाम्रो यहाँ केटाहरू चाहिँ बसिरहेछ। हाम्रो धीरेन भाइ, हाम्रो चरी भाइ चाहिँ निदाएर बसिरहेछ। यहाँ हाम्रो भाइ
घिसिरहनु भएछ नि चरी त।
अनि हाम्रो अन्डे यसरी बसेर।
यस बेलबारी गाइज,
बेलबारी गाइस सबैलाई मेरो भ्लगमा सम्झेको छ बेलबारी गाइजलाई हरूलाई।
स्वागत छ।
Thank you so much.
चाहिँ दाईहरूलाई पर्खेको आधी घन्टा जति आइपुगेन र अनि हाम्रो गेमको लागि चाहिँ लेट हुन्छ भनेर हामी चाहिँ अगाडि जाँदैछौँ पर्खेर। अब यहाँ हिँड्नु आँटेको देख्नु सक्नुहुन्छ सबैजना। दाईहरूलाई पर्खेको आउनु भएन है, अनि त्यही भएर हामी चाहिँ लाग्यौँ। हेर्नु सक्नुहुन्छ यो चाहिँ यसपालिको बाढीले यो जेमन पुल चाहिँ भत्काएर यो बाढीले लगेको यसपालि। ल हेर्नु सक्नुहुन्छ बाढीले लगेर बनिरहेछ।
अब अहिले बनिनेवाला रहेछ हौ।
यहाँ हेर्नु सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ बर्मेक ग्राउन्ड तल आइसक्यौँ र हाम्रो दाईहरूलाई पर्खिरहेछौँ।
खेल्नु पाइहाल्छ वार्ड गेम। कसलाई पल्सर मिलाउने खेल्नु सम्झिने
दाईहरू स्टिल आइपुगेको छैन, त्यही भएर अब हामी चाहिँ फाइनल्ली हामी चाहिँ बर्मेक आइसकेर हामी यहाँ रेस्ट रुममा छौँ। रेस्ट गर्दैछ हाम्रो केटाहरू। यहाँ हाम्रोमा मोबाइल चलाउँदै कोही आफ्नो व्यस्त भएर आफ्नो मोबाइलमा व्यस्त। अनि यहाँ बाउ छोरा पनि यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फादर एन्ड सन पनि भ्लगमा झन् राम्रो हो त। हाम्रो दाईहरू चाहिँ आइपुग्नु भइसक्यो, विशाल दाई अनि उहाँ चाहिँ भाइ, अनि हाम्रो पारस आइसक्नु भयो। यहाँ गाइजहरू चाहिँ र गाइजहरू रेडी भएर हामी चाहिँ अब यो ग्राउन्ड चाहिँ माथि छ, लाग्न आँटेको भन्दा नि हुन्छ। हाम्रो ग्राउन्ड केटाहरू चाहिँ पुरा गफ गर्दैछ आजको स्टार्टअप अब फिल्डतिर लाग्दैछौँ, हेर्नु सक्नुहुन्छ ग्राउन्डतिर टोलीहरू प्लेयरहरू लाग्दैछ। फाइनल्ली हामी चाहिँ बर्मेकको ग्राउन्ड आइसक्यौँ अनि यहाँ हामी चाहिँ यता स्टेज पछाडि छौँ, यहाँको गेम हेर्दैछौँ। यो पछाडि चाहिँ हाम्रो गेम छ। प्लेयरहरू चाहिँ पुरै सबै जर्सी लगाएर आइसकेर रेडीमा हामी रेडी तयारमा बसिरहेछौँ। यो पछाडिको हाम्रो नेक्स्ट म्याच हुन गइरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। हाम्रो विवेक राई र मगरले पनि बुट लगाइसक्नुभयो। अनि हाम्रो यहाँ सिकारीले अलरेडी लगाइसकेको छ हाम्रो सिकारी। अनि आजको म्याचको बारेमा केही भनिदिनुहुन्छ? हो, एनी how हामी विन हुनुपर्छ, हाम्रो एन खेप बढाउनै पर्छ। अनि हाम्रो धीरेन भाइले स्टिचिङ गर्दैछ। यहाँ हाम्रो केटाहरू जिस्किँदैछ हल्का, हेर्नु सक्नुहुन्छ। धरान क्लबका टोप्रे मिलन टोप्रेले बुट लगाइसक्नु भएको छ, यहाँ हेर्नु सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ हाम्रो यो बर्थडे बोयको यहाँ चरी भाइले नाकमा हानेर नाक फुटाइदिएको अवस्था भइरहेछ। कति साह्रो लाग्यो
साह्रो त किन नगर्नु न यो भाइतिर हातले हाने जस्तो गरेर ढाल्यो यार।
अम्मो, यहाँ हेर यसो गर्दै त भाइले त हातले प्वाक्कै लागेर अन्जान। ल हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो भाइ,
ओए खेल्नु अगाडि यो ढुङ्गालाई यस्तै लागेको,
आम्मो हेर्नु सक्नुहुन्छ कुन झन्डै
कहाँ झन् यस्तो ढालिदियो
ढुङ्गालाई झन्डै
डाल्दियो।
यसो गरेर हान्यो।
फुटाइदिइस् क्या हो।
अनि
हाम्रो प्लेयरहरू चाहिँ पुरै पुरै एक्साइटेड भएर पालो कतिखेर आउँछ भनेर कुरेर बसिरहेको देख्नु।
यो चाहिँ है मेरो कोरियाबाट आएको थियो रुपियाँ सेट नेपाली 31,000 रुपियाँ।
हजुर हजुर।
मैले चाहिँ सोल्टीलाई यसरी नबिगार्नु, सिक्किममा भनेको यस्तो एन्जा सेगा लाउँदा ठाउँमा एडिडास नाइक नलाउनु भनेर सम्झाएको।
ए ग्राउन्डभित्र बसिसकेको छौँ।
तामाङलाई म्यान अफ the म्याचको ट्रफी ग्रहण गर्नु।
यहाँ मसँग सुनिल खड्का हुनुहुन्छ।
बेजत नगर न, बेजत नगर न, बेजत।
यो म्यान अफ the म्याचको ट्रफीलाई स्पोन्सर गर्नुभएको छ दलेप
उहाँलाई भ्लगमा अलिकति बोल न त, अलिकति मेरो भ्लगमा।
म चाहिँ राजकुमारको भ्लगमा आउन पाएर एकदम खुसी छु।
निवासी मनिष छेत्री, आफ्नो हजुरबाबा हरिश्चन्द्र पौडेलको नाममा उहाँले नामाकरण गर्नुभएको छ।
सबैले सब्सक्राइब गरिदिनु होला राजकुमारको भ्लग च्यानललाई।
ल अनि आजको हाम्रो गेम के हुन्छ होला भन्ने त?
गेम त जित्नु भयो नि, जित्न आएको, अब
डेफिनेटली आज त जितिहाल्छौँ नि हामी, जित्नै पर्छ, फाइनलसम्म पुग्ने। आइसकेको छौँ बर्मेकको चौरीमै।
र जर्सी नम्बर 17 सोनाम ग्याछो तामाङलाई म मनिष छेत्री, दलेप निवासी।
केटाहरू यहाँ यसरी बसिरहेछ, गीतले गर्दा मात्रै हो बसिरहेछ। हामीसँग सुनिल खड्कालाई देख्न सक्नुहुन्छ, पूर्वका एक मात्रै खेलाडी स्ट्राइकर सुनिल खड्का। यहाँ चरी हुनुहुन्छ, चरी अनि सक्नुहुन्छ सिक्किममा फुटबल।
के आएको जीको जाडो छ सिक्किममा, के गर्नु, पानी
जाडो भएर प्लेयरहरू चाहिँ खेल्नुभन्दा अगाडि चिया खाँदैछ। हाम्रो पूर्वका एक मात्र मिडफिल्डर उमेश कार्की अनि चिया खानुहुँदैछ हेर्नु
मैले भनेकोहरू
डिएफओसी का अध्यक्ष महोदय र उहाँका टिमलाई
पास खेल्ने, राखेर खेल्ने इजी।
हाम्रो फर्स्ट गेम हो, टिम सेट पनि गर्नुपर्छ होइन, सेटमै बस्छ।
कमिटी।
आउँछ रुद्र, आउँछ रुद्र, आउँछ। के हान्छ हौ यार।
लभली गोल खुट्टाको।
खेला भएको डीका जर्सी नम्बर 7ले एक गोल गरी आफ्नो टिमलाई अगाडि बढाएका छन्।
फर्कन्छ भर्सेस। कोही छैन, कोही छैन।
गोरुबथान एफसी बनाम GPRDL 9 माझ हुनेछ। यो एउटा उत्कृष्ट खेल रहनेछ र दर्शक महानुभावहरूलाई पनि अवलोकन गर्न मात्रै गइदिनु होला। म आयोजक समितिको तर्फबाट आग्रह गर्न चाहन्छु। धन्यवाद।
जा भाइ, जा, जा, भर्सेस। अब तिनीहरू भेट्दै भयो क्या, तिनीहरूको नडराउने क्या। गोल, गोल! हेर भाइ, हेर के भएको छ? कोही छैन, कोही छैन, कोही छैन।
वीरेन छेत्रीबाट पुनः एक गोल गरी आफ्नो टिमलाई 3-0 को बढतमा राख्नुभएको।
मिलेर आइसक्यो।
यहाँ किन राख्नु धेरै बेर?
राख, राख, बेग राख। चेन्ज गर्दा भयो, पर सुभाषलाई चेन्ज गर्दा, सुभाषलाई।
भित्र पस न तिमी।
रुद्र, रुद्र। रुद्र, कोही छैन, राख।
भाग न खड्का।
त्यो साथी बिजोकै रहेछ हौ त्यहाँको ग्राउन्ड त्यहाँ चाहिँ।
विवेक, यता तन्किन।
रुद्र।
बल खाने हेर्नु गर्ने मर्नु हुन्छ नि त।
जा रुद्र, कोही छैन। कोही छैन यहाँ। कोही छैन, साथी पनि छ। पहिला काट पनि।
खड्का उ भयो क्या। यो भए अलिक इन्जोय हुन्छ नि, यो चाहिँ।
बिचरा हेर्दैछ।
खड्कालाई
छैन नि दाइ कोही पनि।
सबै टाइट भयो नि त। यति वर्ष टिम खेल्नु भएन क्या।
अनि खड्का त कहाँ पुग्यो, मिडफिल्ड खेल्न थाल्यो खड्का त।
सबैतिर छ नि सानोहरू पनि
टर्न टर्न उमेश उमेश।
उमेश उमेश उमेश।
अरे किन पछाडि खेल्छ?
जबरजस्ती खेल्छ उनीहरूले।
के भनेको
हलानले मेन्टेनमेन्ट ल्यायो
त्यो आगेहरूले के गर्यो?
हेरेको छैन रुपेलाई मात्रै को गर्छ।
जाने रहेछ भन नि त। मेरो फोर्थ भनेर के हेर्नु बलदेखि हेरेको।
फेरि हेर्न के खेल्छ,
होइन, म त
धेरै जिताइदिए अस्ति
खेल्नु न दाइ हौ।
कता बल
रोक्नु पनि थाहा छैन। ओ हाने त।
आफ्नो टिमलाई 4-1 मा राख्नु भएको छ।
त्यो बिचमा जोतमा भइरहेछ, खेल्नु केटा भनेको चुप लगाएर भोलिको लागि हुन्छ।
सर भनेको नि अनि यत्रो होइन, यत्रो अक्षर बसेर सरतिर भनेको यो मान्छेले
सरै हो नि त। रुद्रले त्यो फुच्चेले साँच्चै छोडेन हौ।
5 नम्बर भाइले नि
अँ
फर्स्ट 1 2 1 2 नै खेल्दा हुन्छ त त्यसरी। नगर नगर अलिक यो छुटे विवेक छ त, विवेक छ त।
अब हाने हाने ए छोड्दैन, छोड्दैन।
बेस्ट फेरि सानो ठुलो देख्दैन।
ए खडा लैजा।
कतिको फिट भन्दा?
रोक्न सजिलो भयो
खड्की कहाँ कुद्नु सक्दैन नि त, पहिला मात्र हो। के गर्दैछ? लाजै गर्दो रहेछ केटाहरूले। पास किन खेल्नु?
यस्तो पितलिक पास चाहिँ नखेल न हो।
पास। लिन।
अब सब हुन आँट्नु भएको छ राजकुमारजी।
रुद्रे। मेरो गोल भएर आयो कि गोल हानेर खेल केटा भरे। आएर पनि त्यसले अहिले पितलिक भयो। अन्त ल, कोही छैन, कोट गर्नु, कोट गर्नु। मिठो त। भाइ भाइ भाइ, यस्तो यस्तो पास नखेल। ए 4 नम्बर। सुभाष, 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 सुभाष। कुन छैन त यिनीहरूको त? अर्को छिरेन।
ओइ काटिहाल्छ नि दाइले।
चुप्पीलाई मात्रै फोकस गर न।
माछा भ्याइदिँदै हेर्दैन।
बलै नभए पनि क्या। चुप्पीला चुप्पीला हो।
कसले कसले गोल दिन्छ? लाटा लाटा ट्रेनिङ गरेको रहेछ,
कालु दाइले त्यति पनि गोल लाउँदैन रहेछ।
लाटा लाउँदैन। गोल मैले लाउँछ भरे।
तिम्रो मलाई हानेको मैले कसरी पाएको थिएँ तर माथि
प्रेसरमा होस् कहाँ गरिन्छ हौ।
भोलि चाहिँ पर्छ होला राम्रोसँग। भोलि पनि त्यस्तो राम्रोसँग पर्छ।
ओए।
ऱ्याप पनि छ होला भनेर के थियो सरले। गोल हानेर खेल हानेर खेल, खड्काले नै हानेको हेर्नु मैले पुचुक्क क्या।
आउट भएन यार। अब ला के गरेको यो चाहिँ?
चिप्पे गेम कभर त्यस्तो त्यस्तो काटेर भ्लग बनाउनुपर्छ हौ।
डिफेन्स, मेन डिफेन्स अगाडि यसरी बढ्नु हुँदैन। तल चुपे चुपे।
यस्तोहरू दिनुपर्छ क्या। अहिले गोल पाएन त, गोल हान्नु पाएन होइन, ठिकै छ तर पाएको त हो नि होइन। बल त राम्रो खेल्दैन त। गुड छ, गुड बल, गुड बल।
यहाँ प्रेस गर्ने भयो।
लाटालाई चाहिँ म एउटा उयो प्याड बनाइदिन्छु बाह्र यसको बोक्राको, खोलाको बोक्राको।
उठाइदिनु नि त्यहाँबाट त।
के छ के छ?
हान्थ्यो सुभाष। दुई गोल।
म्याच चाहिँ 5000 हुनु क्या। क्या बिस्किन तँलाई निकालेको क्या त्यहाँबाट।
पहिला मलाई यहाँ त दिएको थियो, यहाँ 4 गोल लगाएको थियो यार पहिला मैले
त्यो होइन,
कति भइसक्यो? 5 कि 6 हौ?
गेममा।
5 गोल भयो, 5 गोल भयो।
6 गोल कति पुग्यो? 6 गोल पुग्यो, 4 अगाडि 2 गोल।
ए अँ, 6 पुग्यो नि हौ। भयो केटा हो।
राखेर आन न ल।
5 हो।
5 पुग्यो हौ, 6 पुगेको छैन गोल त।
होइन, अनि हाफ अगाडि 4 होइन?
3
कहाँ 3 हौ, 4-1
यसले ठिक छ, 6 नै भयो ल।
यहाँ पछाडि 2 लाग्यो त।
लाग्यो नि।
मेरो त भिजाले पछाडि साह्रो।
आजको गेम सकिएको छ।
यस्तो मनमानी गर्छ नि नेपालमा।
Nice game, nice game.
जिउ तातिने छिटो खास तातिन्थ्यो नि अघि, ढिलो भयो नि त।
तर हाम्रो ट्रेनिङ पुगेन भने तर हामीलाई किलोमिटर त कुदेर
कति गेम गोल भयो अहिले टोटल?
यो 20 ल्याऊ,
बिसजना पुऱ्याउँदैन।
अर्को पनि 20 ल्याऊ।
ल ल।
ल, हामीसँग हुनुहुन्छ हाम्रो टिमका कोच पारस लिम्बू। आजको जितको बारेमा केही शब्द भनिदिनु न।
जित अब 6, आजको विशेष रिजल्ट चाहिँ 6-1 भयो।
हजुर।
ओपिनियन सेट पिस जस्तो भोलिको गेमको पनि तयारी स्वरूप हामीले चाहिँ त्यस्तो धेर गोल लाउने गरी भन्दा पनि पोजिसन राखेर मात्रै खेल्यौँ।
ए,
मा उनीहरू बिचरा अब त्यो सानो जुन
नेक्स्ट गेमको लागि हामी धेरै प्रिपेयर हुनुपर्छ होला।
त्यो अब यस्तो हो, हामी सिक्किममा विशेष गरी ग्राउन्डसँग अलिक परिचित हुनुपर्छ। त्यही भएर पनि सबैलाई अवसर दिएर ग्राउन्डको चारैतिर कस्तो ठाउँ छ, कसरी खेल्ने भनेर चाहिँ त्यही भएर पनि हाम्रो आजको चाहिँ ट्रेनिङ जस्तै अब समग्रमा अब यो ठाउँलाई चाहिँ केटाहरू अब कति नयाँ केटाहरू छ, कसरी खेल्ने भनेर त्यही मात्रै आजको चाहिँ थियो।
हजुर हजुर,
अरू त त्यस्तो समग्रमा त्यो टिमसँग प्रेसर यताउता त्यस्तो थिएन।
हस्, धन्यवाद। ल, आजको म्याच चाहिँ हामीले 6-1ले जितिसकेको छौँ। 6-1ले विन भएर आजको भ्लग चाहिँ मेरो यहीँ इन्ड गर्न चाहन्छु। यसरी नै सधैँभरि माया गर्नुहोला र आउँदो दिनहरूमा पनि सपोर्ट गर्नुहोला भन्दै म राख्न चाहन्छु। नेक्स्ट भ्लगमा